गणित सिपिए मोडलमा कसरी विद्यार्थीलाई सिकाउन सकिन्छ, मलाई बताइदिनुहुन्छ कि?
म्याथमेटिक्सलाई ठोस वस्तुलाई प्रयोग गर्ने, त्यसलाई चित्रात्मक रूपमा प्रयोग गरेर गणितीय रूपमा प्रयोग गरे भने हामीले सिक्न सक्छौँ। त्यस कारणले जोड हिसाब सिकाउनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले एउटा उदाहरण यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। 24मा 37 कसरी जोड्ने भन्ने बारेमा हामीले यो ठोस वस्तु राख्छौँ। 24 भनेपछि 2 10 4 1 24, त्यस्तै 3 10 र 7 37 छ। यिनलाई जोड्नुपर्छ। जोड्नु भनेको अरू केही पनि होइन, सबैलाई एकै ठाउँमा मिसाउनु हो। यसरी मिसायौँ, 10लाई यहाँ मिसायौँ, 1लाई त्यहाँ मिसायौँ। अब यहाँ कतिवटा एक भयो त? सरले एक गर्नुहोस् त।
यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 भन्छ।
11 एक भयो। एकको स्थानमा हामी 10वटा मात्रै राख्छौँ।
1 10 1 11, यसलाई एक्सचेन्ज गरेको छ।
10 बढी भएर यसलाई एक्सचेन्ज गर्छौँ। हामीले म्याथमेटिक्समा त्यसलाई हात त लाग्यो एक बेरिङ भनेर यता राख्यौँ, यो 1 10 भयो, त्यसलाई साट्यौँ, एक्सचेन्ज गऱ्यौँ, तर यो 10 राख्ने स्थान त्यो होइन। त्यस कारण 10 10को स्थानमा राख्नुपर्ने भयो, यता राख्यौँ। अब कति भयो त जोड्दाखेरि 6 10 र 1, 6 10 र 1 61 भयो।
6 10 1 61 भयो सर। 6 10 1 1 61।
6 र 10 1 61। पहिला के गर्छौँ त हाम्रो पुरानो चलन अनुसार जोड्दाखेरि सर भन्नुहोस् त।
यो हामीले चाहिँ 4मा 7 थपेर 7 4 11को 1 हात लाग्यो 1 भन्थ्यौँ।
हो,
यो अहिले चाहिँ हजुरले सिकाइसकेपछि मलाई के थाहा भयो भने 11 भनेको 1 10 1 11 हो। त्यसैले एक चाहिँ एकको स्थान यो हो र 1 10को स्थान यहाँ भएको हुनाले 1 10 चाहिँ यहाँ फेरि थप्छौँ।
एउटा 10 सापट लियौँ सर, यहाँ दसैँ एउटा 10 सापट लियौँ।
त्यसैले 3 3 6 भएको छ। यसरी अब सिकाउँदा राम्रो हुन्छ।
एकदम ठिक छ। यसलाई हामीले 1 10 सापट लियौँ भन्ने हिसाबले बुझ्छ हामीले है। ल ठिक छ, धन्यवाद।